डोनाल्ड ट्रम्पले चुनाव जित्नुभन्दा 1 महिना 2 महिना अगाडि नेपालीहरू अमेरिकामा बस्नेहरू सावधान भन्ने मान्छे म हो, होइन?
हो,
अहिले नेपालीहरू ग्रिन कार्ड हुनेलाई पनि गाह्रो बनाइदियो, फर्कायो,
ग्रिन कार्ड हुनेलाई त फर्काएको छैन।
फर्काउने स्थिति आइसक्यो, यहाँ भन्दैछ, आउँदैछ न्युज। अनि कस्तो कुरो गर्नुहुन्छ, यहाँ त धेरै अप्ठ्यारो स्थिति छ। त्यही 82 सालमा राजा किन आउँछन् भनेर मैले भनेको थिएँ भने 82 साल भनेकै नेपालको झन्डाको साल हो।
ए
सूर्य शिर, चन्द्रमा तलतिर, सूर्य मन्त्री राजा, चन्द्रमा मन्त्रीको साल हो 82 साल। त्यही भएर झन्डाको साल हो, झन्डा जसको उसको साल हो यो। भोजपुर साइडको बजार एरिया होइन, यो के के भन्छ यो एरिया, त्यो एरिया, खोटाङ हलेसी एरिया होइन, यो एरियामा पनि अलिकति आगो लागेका त्यो घटनाहरू सुन्नुपर्ने स्थिति आउन सक्छ।
भनेको मेरो
2032 देखि उता नेपाल भयङ्करै राम्रो देश बन्छ, चिन्तै नलिनु न। मलाई त्यहाँ पुराणमा नि 10-20 जना ड्राइभर आउनुभयो कि भेट्न, गुरु यही भएको थियो। एउटा दाइ त हात भाँचेको दाइ,
भन्न रिङ्गाटा लाग्ने।
हात भाँचेको दाइ, हात भाँची भाँची मलाई 10 दिन जति भयो गाडी दुर्घटनाले हात भाँचेर मैले तपाईँको कुरो सुनेर म आएको, मलाई यही भएको थियो भने कति बेला के हुन्छ थाहा हुँदैन, आउन सक्ने स्थिति मैले भनिरहेको छु। 2 बजीदेखि 7 बजीको समय हुन्छ नि बिहानको समय, यो भूकम्प आउने अत्याधिक समय हुन सक्ने स्थिति आउँछ।
ए हरेक दिन चाहिँ अवेर हुनु पर्यो।
यो समयहरूलाई अलिकति मनन चिन्तन हामी नेपालीले गर्नुपर्छ।
अहिलेका चर्चित अनि भाइरल ज्योतिषी खगेन्द्र पोखरेल यति बेला हाम्रो साथमा हुनुहुन्छ। गुरुजी नमस्कार, स्वागत छ।
जय महारुद्र।
अब तपाईँले गरेका भविष्यवाणीहरू ठ्याक्क ठ्याक्क मिलिरहेका छन् हैन?
हजुर
तपाईँको व्यस्तता यति बढेको छ कि तपाईँलाई भेट्न मान्छे बिहानदेखि बेलुकासम्म पानी नखाइ बस्नेसम्म मान्छे भेट्यो हामीले हैन? अब हामीले पनि टाइम लिन गाह्रो भयो तपाईँलाई, यति चाहिँ तपाईँ चर्चाको शिखरमा पुग्नुभयो, तर आत्तिनु र मात्तिनु भएको छैन हैन?
हो, आत्तिने र मात्तिने थियो भने त हामी लक्ष्यमै पुग्दैनौँ नि त फेरि, होइन?
लक्ष्यमै पुगिँदैन हैन?
लक्ष्यमा पुगिँदैन कहिले पनि।
आत्तियो र मात्तियो भने चाहिँ लक्ष्यमा पुगिँदैन हैन त? अब भागवत सक्नुभयो, 3 साल लाउँछु भन्नुहुन्थ्यो, उद्देश्य पनि पुरा हुँदैछ, तर गाह्रो पनि छ भन्नुहुन्छ।
सक्यो, 3 साल पुर्याइदिए भयो। गाह्रो धेरै छ नि, जग्गा भेटिँदैछ, पहिलेको जस्तो अब छैन।
जग्गा भेटियो, भेटिँदैछ।
अब दिने मान्छेहरू प्रशस्त निस्किनु भएको छ, हामी मिलाउँदैछौँ प्रक्रिया। अब लगभग आश्रमको 80% नजिक पुगिसकेका छौँ। 20% कागजपत्र मिलिसक्ने बित्तिकै हाम्रो आश्रम पनि हुन्छ। त्यहाँनिर किराँत गुरुकुल, हिन्दू गुरुकुल, बौद्ध गुरुकुल बिस्तारै बन्दै जान्छ। योग ध्यान साधना हुन्छ। मान्छेहरू डिप्रेसनमा भएका जति सबैजना त्यहाँ उपस्थित हुन्छन्, भगवानको दिव्य शिवजीको आनन्द लिन्छन्, सबै रोग निर्मूल हुन्छ एकदम। भोकालाई भोजन, प्यासीलाई पानी, रोगीलाई उपचार सहितको दिव्य आश्रम बन्दैछ नेपालमै पहिलोपल्ट होइन। हामी विदेशी आश्रम छ नि त यहाँ त नेपालमा, जम्मै इन्डिया, ओसो पनि भारतबाटै आउनुभयो। मैले उहाँहरूलाई ऊ भन्नु नराम्रो भन्न खोजेको होइन, सद्गुरु पनि भारतबाटै आउनुभयो, इस्कोन पनि इन्डियाबाट आयो। नेपालको आफ्नै पहिचानको महारुद्र आश्रम भन्दैछ अब, होइन?
भेरी गुड, एकदम सुन्दा तपाईँहरूलाई पनि खुसी लाग्यो होला। आफ्नोपनमा हामी रमाउनै पर्ने हुन्छ। र तपाईँको महायज्ञ पछाडि तपाईँ बोल्नै भएको छैन, किन? सबै पैसाले सबै पुगेको कि गुरुजीलाई सहयोगीहरू धेरै भेटियो कि?
होइन, यहाँ अवस्था के आयो भने अवस्थाको विषयमा हामीले बोल्नुपर्छ। के भएको हो भने महायज्ञ सक्यो, महायज्ञ सकिसके पछाडि हामीले हाम्रो लक्ष्य थियो आश्रम बनाउने। आश्रम बनाउने लक्ष्यका साथ हामी हिँडिराख्दाखेरि हामीलाई जग्गाको विषयमा धेरै ठाउँ बोलाउनु भयो हेर्नलाई, र हामी त्यो जग्गाको लागि हिँड्यौँ, कुद्यौँ, होइन? अनि त्यस पछाडि हाम्रो अभियान अब ठुलो भएको छ, धेरै ठुल्ठुला मान्छेहरू हामीसँग जोडिनु भएको कारणले गर्दा अब हामीले बोल्ने होइन, अब कर्म गर्नुपर्छ भन्ने एउटा काम गरेर समाजलाई चाहिँ रूपान्तरण गरौँ भन्ने हामी सोचको साथ अगाडि बढेको हो। त्यति हो।
तर तपाईँबाट भिडियो तपाईँलाई हेर्न चाहनेहरू पनि धेरै हुनुहुन्छ नि,
आउँछ नि हप्ता 15 दिन, पहिलेको जस्तो डेली आउँदैन।
मात्यो चाहिँ आइरहन्छ।
अब हामी कर्म गरौँ, 15 दिन एक महिनामा हामी गरिदिउँ, दिन्छौँ हामी
अलिक कम बोलौँ होइन, रिसर्चहरू त दिँदै गर्नु पर्यो फेरि गुरुजी। त्यस्तो कुरा। अब तपाईँले बालेन पनि आउनुहुन्छ भन्नुहुन्थ्यो, खोइ तपाईँलाई पत्याउनु भएन त बालेनले?
हाम्रो यज्ञमा। यस्तो नि, कसले के थाहा देख्नुभयो, फोटो सार्वजनिक नहुन पनि सकेको हुन्छ नि।
होइन, त्यत्रो भाइरल मान्छे, त्यत्रो चर्चित मान्छे यहाँ
अब आश्रममा लाने हो पछि उद्घाटनको बेला।
तपाईँ त यस्तो फ्यान हो कि बालेनको, सायदै कोही ज्योतिषी फ्यान छ भने खगेन्द्र पोखरेल त्यस्तो फ्यान हो क्या बालेनको।
अनि हो, म त बालेनको त एकदम सपोर्टर मान्छे हो।
जब हामी उहाँको चुनाव हुँदै गर्दा स्कुटरमा
म युवा पुस्ताको चाहिँ सपोर्टर हो, तर देशभक्ति युवाहरूको लागि मात्रै।
त्यस्तो है, तपाईँले मिति नै तोक्नु भयो राजा आउने भन्ने कुरा आइरहेछ, भाइरल भिडियोहरू भइरहेछ, के हो?
मैले मिति तोकेको होइन, राजालाई राजगतिमा राख्ने साइतहरूको विषयमा चाहिँ रिसर्च गरेर बताइदिएको, मैले मिति तोकेको होइन।
ए मिति तोकेको होइन,
कसरी मैले मिति तोक्छु र? म तोक्दै तोक्दिनँ नि। कि कुनै कुरोको पनि म
ती साइतहरूबाट पनि एउटा राम्रो साइत होला नि त।
अब त्यति मात्रै राख्नु पर्यो। अब त्यहाँ गुरु राजाको पनि ज्योतिषीहरू हुनुहुन्छ, गुरुहरू हुनुहुन्छ होला, होइन? उहाँहरूले बुझ्ने कुरो मैले त लेखेर हालिदिने कुरो, किनकि हामी हाम्रो कर्ममा विश्वास गर्नुपर्छ। मैले राजालाई राजगद्दीमा यसरी राख्नुपर्छ, किनकि पहिले राजालाई राजगद्दीमा राख्दाखेरि गलत तरिकाले राखिएको छ, अब गलत तरिकाले नहोस् भन्ने तरिकाले मैले त्यो अगाडि बढाइदिएको। अब यो राजा ल्याउने अभियानमा जुट्नुभएका तमाम उहाँहरूले हेरेर राजा समक्ष यो पुर्याइदिएर अनि उहाँको पनि ज्योतिषी होलान्, नेपालका टप 10 ज्योतिषीहरू बसेर होइन, विद्वान वर्गहरू बसेर सबै ग्रह गोचर मिलाएर अनि त्यो दरबारमा नराख्ने। अब राजालाई मैले पहिलेदेखि भनेको छु, पुरै दोष भएको ठाउँ हो त्यो, अर्को दरबार बनाएर त्यहाँनिर दिव्य रूपमा सिंहासन, त्यही वास्तु चक्रहरू मिलाएर दिव्य रूपमा राख्नुपर्छ दरबार बनाएर।
त्यो दरबारमा राख्न मिल्दैन। सुन्नु न, अब तपाईँले भनेका मितिहरूमा एउटा मितिमा राख्दा भयो भन्ने कुरा भयो होइन, तर राजाका पनि ज्योतिषीहरू छन् होलान् भन्ने कुरा पनि भयो। तर पोखराबाट आउँदाखेरि नै मिस्टेक मितिमा भएछ भनेर अर्का चर्चित ज्योतिषी हरिहरले भन्नुभएको थियो।
पहिले होइन हरिहर उहाँले भन्नुभन्दा अगाडि नै मैले 25 गतेको माहौल आउँदाखेरि दुई चारजना राजावादी अभियन्तालाई राजा आउने अवस्था अलिकति मैले गलत देखिरहेको छु, चन्द्रमालाई विचार गरेर हिँड्नुपर्छ राजा जस्तो मान्छेले भन्दाखेरि उहाँले त्यसलाई विचार गरेर हिँड्नुभयो, त्यसको विकल्प खोजेर हिँड्नुभयो होला होइन। मैले अर्को कुरो पनि गरिरहेको थिएँ, मैले पोस्ट पनि गरेको छ फेसबुकमा। अब राजाले गोरखकाली माताको गोर्खाको पूजा गएर भीमसेनमा हतियार नचढाइकन राजाले फिल्डमा उत्रिन अलिकति भीमसेन मन्दिरमा गएर हतियार चढाउनुपर्छ, तरबार हुन्छ नि, खड्क भन्छ क्या त्यसलाई चढाउने।
बिउसेनमा के चढाउनु? हतियार चढाउनु पर्छ। हजुर हजुर, खड्क हजुर।
अनि उहाँ गोरखकाली मन्दिर गोर्खामा गएर क्षमा याचनासहित पूजा गरेर चण्डीपाठ गराउनुपर्छ।
ए भनेपछि अब गोर्खा मन्दिरमा गएर
मैले अस्ति सूचना दिइसकेको छ, लगभग उहाँहरू मैले सूचना दिएको छ राजा जानै पर्छ।
यति गरे चाहिँ अनि राम्रो हुन्छ। अस्ति चाहिँ मान्छेहरू अलिकति भ्रममा पार्ने हो कि राजा खास सवारी रहेछ होइन, त्यो सवारीलाई नै मान्छेले चाहिँ अब कब्जा नै गर्ने भन्ने के।
होइन, यही हो नेपालमा नि चौकतालमा धेरै कामहरू हुन्छन् कि यसरी हुँदैन। मनन चिन्तन गरेर विज्ञ मान्छेहरू बसेर डाक्टर, म त भन्छु राजेन्द्र लिङ्गदेन दुर्गा प्रसाईहरूभन्दा हामी सबैले डाक्टर जगमान गुरुङलाई अगाडि बढाएर चाहिँ उहाँ जतिको व्यक्तित्वलाई चाहिँ गुरु थापेर हामी सबैको गुरु बनाएर होइन, जसरी गोरखनाथले पृथ्वीनारायण शाहलाई एउटा दिनुभएको थियो त्यसरी होइन होइन, अनि त्यो भयो होइन।
उहाँलाई त सम्पूर्ण इतिहास थाहा छ नि त, त्यस्तो व्यक्तित्व हुनुहुन्छ नि त।
राजाहरूको मात्रै होइन, राष्ट्रको गुरु हो डाक्टर जगमान गुरुङ।
हजुर हजुर,
उहाँ जतिको व्यक्तित्वलाई राजाले लिएर हिँड्नुपर्छ। अब उहाँको फलादेशमा उहाँको सल्लाह अनुसार उहाँलाई चाहिँ लिएर हिँड्नुपर्छ, मेरो कुरो हो। भोलि देशको प्रधानमन्त्री बनाउने विषयमा अब बोल्ने मान्छेलाई देशको प्रधानमन्त्री होइन, काम गर्ने मान्छेलाई देशको प्रधानमन्त्री राजा ज्ञानेन्द्रले बनाउनुपर्छ। युवा पुस्ताहरूलाई अलिकति जोडतोड दिएर होइन अबको देश बनाउनु पर्ने स्थिति आउँछ, किनकि गणतन्त्र धेरै अप्ठ्यारो स्थितिमा छ। मैले पहिलेदेखि भनेको 2082 साल साउन 13 गते समय सम्मको समय, यो चैत 23 गतेदेखि 2082 साल साउन 13 गतेसम्मको समय गणतन्त्र ध्वस्त हुन सक्ने मैले पहिले नै धेरै अगाडि भनिदिएको कुरोहरू हो। यी समय एकदमै भयावह स्थिति आउने हो। रात दरबारमा राजा पस्ने समय हो होइन। राजा दरबारमा हाल्नुभन्दा अगाडि सबै कुराहरूलाई रिसर्च मनन चिन्तन गरेर मात्र राजालाई त्यहाँभित्र प्रवेश गराउँ होइन, यो हो। र अब राजाले पनि के मनन चिन्तन गर्नुपर्छ भने
यहाँले त पहिले नै भन्नुभएको थियो राजालाई टाउको हल्लाएर भएन नि तपाईँले, त्यो भिडियो हामीसँग अहिले पनि सुरक्षित छ।
मैले बोलेको हो कुरो आयो। अब उठ्नु पर्यो भनेको नि, मैले मङ्गल र शनिले राजालाई उठाउँछ भनेको हो नि, उठायो नि।
तपाईँले तपाईँको कुरा सुन्नुभयो कि क्या हो? हो हो,
अब एउटा कुरो म भनिदिन्छु, के भनिदिन्छु तपाईँहरूलाई भने, अब राजा ज्ञानेन्द्रले यदि मेरो कुरो मान्नुहुन्छ भने है, मान्नै पर्छ भन्ने त छैन होइन, एकपल्ट राष्ट्र शान्तिका लागि केही यज्ञ यज्ञादि सुरु गरेर अलिकति पूजापाठमा ध्यान दिएर र त्रिपुण्ड हुन्छ नि यहाँ लगाउनु, राजा हाम्रो नेपालको राजाले त्रिपुण्ड लाउनुपर्छ।
भनिदिनुहोस्।
त्रिपुण्ड लगाउने, ठुल्ठुला होटल रिसोर्टमा गएर केक काट्ने होइन, महँगा महँगा रक्सी होइन, मदिरा मांस होइन। अब नेपालको राजा सात्विक हुनु पर्यो। हामी भगवान भनेर पुज्छौँ भने उहाँले पनि अलिकति खानपिनलाई सुधार्नुपर्छ। उहाँको परिवारले नि अब हृदयेन्द्रलाई चाहिँ एकदम सात्विक बनाऊ, त्रिपुण्डक लगाउने ट्याक्क।
अब अमेरिका हुनुहुन्छ, कसरी सात्विक हुन सम्भावना छ?
अमेरिकामा हुनुहुन्छ कि कहाँ हुनुहुन्छ त्यो अहिले नखोलौँ बाहिर होइन, त्यो आफ्नै ठाउँमा छ। तर धेरै विचार गरेर मात्र अब सात्विक भएर अब राजगद्दीमा राजालाई राख्नुपर्छ।
जब राजा ज्ञानेन्द्र बोले त्यसपछि चाहिँ यहाँले हेर्नुभयो होला केपी ओलीको प्रतिक्रिया प्रधानमन्त्रीज्यूको।
म अहिले उहाँ केपी ओली, प्रधानमन्त्री प्रचण्डजी, प्रधानमन्त्री केपी ओलीजी होइन, या त यो देशले त 3 जना प्रधानमन्त्री एकैचोटि पाउँछ कि जस्तो छ। अब 3वटा प्रधानमन्त्री क्या कुनै देशमा नभएको अवस्था आउला कि जस्तो छ।
किन, कसरी?
उहाँहरू अब तिनैजनालाई कुर्सीको मुहाले कहिले छोडेन, एकैचोटि तिनैजना प्रधानमन्त्री हुने हो कि भन्ने डर मलाई लाग्दैछ। तर अब उहाँहरू पनि मिलिसक्नु भएको छ, भित्री रूपमा हामीले गलत गरेको हो भनेर अब सच्चिनु स्थिति नै भएन। अब उहाँहरू केही न केही मार्गनिर्देशनमा चल्नुहुन्छ, किनभने उहाँहरूलाई पनि गुरुको खाँचो थियो। मैले केपी ओलीलाई पनि गुरु बनाउनुहोस्, तपाईँ प्रचण्डलाई पनि गुरु बनाएर अगाडि बढ्नुहोस्, यो गुरु नभइकन तपाईँहरू अगाडि बढ्न सक्नुहुन्न। मैले धेरै अगाडि भनेको अब होइन, नेपाली जनतालाई सुरक्षित अब हाम्रो देशले प्रधानमन्त्रीहरूले राख्नु भएन भने हामीले राख्ने गुरुको काम के हो त? सजग राख्ने सबैलाई हो, त्यो हो कुरो, त्यो हुन्छ।
हजुर, पक्कै पनि सच कुरा चाहिँ यस्तो आयो होइन। भनेपछि केपी ओली र
न मलाई नेताको प्लिज भोलि अप्ठ्यारो पर्छ, यहाँ धेरै अप्ठ्यारो, नामै नलिउँ, छोड्नु, अरू नै कुरो गर्नु गाह्रो छ।
है। ओके, अब देशको अवस्था, देशमा आउने दुर्घटना, महँगी पनि बढ्छन् यहाँले भन्नुभएको छ होइन।
योभन्दा कति बढ्नु।
यहाँले भनेका कुराहरू सबै ठ्याकठ्याकी पुगिरहेका छन्। अब विदेशको कुराकानी गर्ने हो भने अमेरिकामा नेपाली फट्टै पठाउँछ है भन्नुभएको थियो, हालत त्यस्तो नै भयो।
तपाईँलाई डोनाल्ड ट्रम्पले चुनाव जित्नुभन्दा 1 महिना 2 महिना अगाडि नेपालीहरू अमेरिकामा बस्नेहरू सावधान भन्ने मान्छे म हो होइन।
हो,
अहिले नेपालीहरू ग्रिन कार्ड हुनेलाई पनि गाह्रो बनाइदियो, फर्कायो,
ग्रिन कार्ड हुनेलाई त फर्काएको छैन।
फर्काउने स्थिति आइसक्यो, यहाँ भन्दैछ, आउँदैछ न्युज। अनि कस्तो कुरो गर्नुहुन्छ, यहाँ त धेरै अप्ठ्यारो स्थिति छ। त्यही भएर विदेशमा छु भनेर नाक ठुलो पार्नु व्यर्थ हो। कमाएको पैसा छ भने त्यहाँ गाडी साडी किन्नुभन्दा नेपालमा जग्गा किन्नु, धेरै धेरै जग्गा किनेर राख्नु, त्यहाँ पछि कृषि गर्न काम दिन्छ। नेपाल कृषि क्रान्तिमा जाँदैछ, पछि देशकै खाउँ देशकै लाउँ भन्ने मानव अभियानमा पनि छौँ हामी। अब तपाईँहरू अमेरिका, अस्ट्रेलिया, क्यानाडा, थाइल्यान्ड कुन कुन देश बस्नुहुन्छ, ट्याक्क पैसा टन्न कमाउनु, नेपालमा आउनु, लगानी गर्नु, फस्नुहुन्न, यति मेरो ग्यारेन्टी कुरो ल।
तर यहाँले
अब 2032 देखि उता नेपाल भयङ्करै राम्रो देश बन्छ, चिन्तै नलिनु न कसैले।
भनेको कुरा मैले के सम्झिरहेको छु भन्दाखेरि यहाँले भन्नुभएको थियो कि अबाट उठेका देशहरू हेर्नुहोस् है हेर्नुहोस् भन्नुभएको थियो, ठ्याक्कै भयो होइन, भनेका कुराहरू ट्याक ट्याक पुगिरहेका छन्।
ठ्याक भयो हो हो।
अब यो त सबैलाई थाहा भएकै कुरा हो, ए दुई चारजनाले नकारात्मक कमेन्ट गर्नु यसलाई सामान्य रूपमा लिनुपर्छ
मलाई केही छैन, जम्मैले गरे पनि केही छैन। हामी गन्तव्यको शिखरमा पुग्ने मान्छे हो, गाली खाइन्छ भने खाइन्छ खाइन्छ, आपत्तिको कुरै होइन नि त, होइन?
है।
मैले भनिनँ ज्ञाने चोर देश छोड भन्नेहरूले अहिले राजा आऊ देश बचाऊ भन्दैछन्। भनेपछि कुनै दिन चोर भनेकाहरू पनि आज ती मान्छे खोज्दैछन् भने भोलि हामीलाई पनि फटा चोर डाका भन्नेहरूले भोलि केही न केही बुझेर मात्रै हामीलाई पनि सम्मान गर्छ।
तर एकजना ज्योतिषीले अस्ति भर्खर एउटा पत्रकार सम्मेलनमा भन्नुभएको थियो, अलि उमेरले तपाईँहरूभन्दा त धेरै फरक एजेट हुनुहुन्छ होइन, ज्योतिषी र नेताहरू उस्तै उस्तै हुन्, तर यो विज्ञान हो होइन, मान्छेले त्यस्तै रूपले हेरिदिन्छ ज्योतिषीहरूलाई पनि भन्ने कुरा गर्नुभएको थियो
मैले भनिनँ विश्वको सबैभन्दा खतरनाक विज्ञान हो हाम्रो ज्योतिष विज्ञान। तर अब यो यस्तै भयो, नबोली हुँदैन, बोल्दाखेरि नराम्रो देखिदिन्छ नि, त्यही भयो
है। बोल्नु पनि पर्यो, बोल्दाखेरि नराम्रो देखिन्छ।
पऱ्यो, बोल्दा पनि नराम्रो हुन्छ।
अब नेपालमा चाहिँ भूकम्पको कुराकानी गरौँ न गुरुजी।
अब मैले भूकम्पको विषयमा लेखेको छु होइन, लगभग 3 पेज जति लेखेको छु। अब त्यो विषय चाहिँ प्राचीन ऋषि महर्षिहरूले भूकम्पलाई कसरी चाहिँ रिसर्च गर्थे भन्ने विषय मैले खोजी निन्दा गरेँ, एकदमै गहिरो रिसर्च गरेर अब म केही दिन पछाडि एकदम दिन्छु नि, त्यो मैले लेखेर रेडी बनाऊ, अझै छन्, अझै 2-3 पेज लेख्न बाँकी छ, त्यो विषयमा म आउँछु। तर सतर्कता भने अपनाउनै पर्ने स्थिति छ, कति बेला के हुन्छ थाहा हुँदैन, आउन सक्ने स्थिति मैले भनिरहेको छु।
फेरि छुट्टै
2 बजीदेखि 7 बजीको समय हुन्छ नि बिहानको समय, यो भूकम्प आउने अत्याधिक समय हुन सक्ने स्थिति आउँछ।
ए हरेक दिन चाहिँ अवेर हुनु पर्यो।
यो समयहरूलाई अलिकति मनन चिन्तन हामी नेपालीले गर्नुपर्छ। फेरि डर देखाएको होइन मैले, ठुलो आउँदैन, अस्ति भने जस्तै सामान्य
ए धेरै ठुलो चाहिँ आउँदैन, नडराए हुन्छ।
नडरायो भने म रिसर्च गर्दैछु यो विषयमा, खोज्दैछु, किनकि नखोजी बोल्नु र ऊ हुन्छ।
ए त्यही पनि यसको बारेमा बोल्नुहुन्छ तपाईँ होइन,
अहिले खोजेको कुरो अलिकति भनिदिएको होइन, आधार के हो भन्ने खालको कुरो कसरी, मलाई धेरैले आधार के हो भन्नुभयो, आधारै भनिदिने सूत्रै भनिदिने हो भने त हाम्रो त पढ्न आउनु पऱ्यो नि त होइन। म खोजिरहेको छु, म सूत्र खोज्दैछु, किनकि हाम्रा ऋषि महर्षिहरूले पनि केही न केही यो विषयमा त अनुसन्धान गरेका थियो होला नि त, उनीहरू पनि वैज्ञानिक हुन् नि त होइन।
पढ्न आउनु पर्यो खोज्नु।
अनि उनीहरूको रिसर्चै हामीले खोजेर यो तरिकाले यस्तो हुँदो रहेछ है भनेर बताइदिने हो।
अब यो त कुराकानी भयो भूकम्पको, अब उसको कुरा अहिले अब तत्काल हुने भनेको डढेलो लाग्ने हो, के छ अवस्था?
मैले भने 2082 साल भनेको सूर्य र चन्द्रमाको नेतृत्वको साल हो। धेरै पहिले भनेको थिएँ, मलाई कस्तो हावा भने है, मैले अब बाढी पहिरो जाँदैछ भन्दाखेरि खुबै जानिस् तैँले, साउन भदौ साउन कटिसक्यो, असारमा आउने हो बाढी, साउनमा आउने हो, खुबै जानिस् भन्थे, असोजको 12 गते आइदिएर ध्वस्त बनाइदियो हो। अब हेर्नु यो साल पनि केही न केही अप्ठ्यारा स्थितिहरू देखिन्छन्, तर म खोज्दैछु।
होइन, केही न केही त पर्छ होला। डढेलो भन्नु न पहिला, डढेलो
सूर्यको नेतृत्वको साल होइन, राजा के छन्? सूर्य होइनन्, मन्त्री चन्द्रमा होइनन्, अब आउँदैछ 82 सालमा।
अहिले चैतमा हो नि त होइन?
अनि एउटा अर्को खुलासा म के गरिदिन चाहन्छु भने सूर्यले नेतृत्व गरेको साल हो, नेपालको झन्डाको शिरमा पनि सूर्य छन्, चन्द्रमा नै छन्। अब झन्डाले नेतृत्व गर्छ, नेपालको झन्डाले देशको नेतृत्व गर्छ 82 साल। अब त्यो झन्डा कसको? त्यो झन्डा कसको?
राजाको भन्छन्।
राजाको हो। यसरी बुझ्नुपर्छ के, बुझ्नुभयो? 82 सालमा राजा किन आउँछन् भनेर मैले भनिदिएको थिएँ भने 82 साल भनेकै नेपालको झन्डाको साल हो।
ए ए
नेपालको झन्डाको सूर्य र नेपालको झन्डाको मुनि भागमा रहेको चन्द्रमा हो। सूर्य शिर, चन्द्रमा तलतिर, सूर्य मन्त्री राजा, चन्द्रमा मन्त्रीको साल हो 82 साल। त्यही भएर झन्डाको साल हो, झन्डा जसको उसको साल हो यो 82 साल। अब त्यसरी बुझ्नु पर्यो हामीले।
82 साल भनेको होइन? 82 भनेको त्यस्तो खाले साल भयो होइन? जस डढेलोको पनि ठुलै सम्भावना छ, अलिकति अवेर हुनु पर्यो नि मान्छेहरू।
सूर्यले अलिकति केही मैले भनेको थिएँ त, सिलिन्डर ग्यासहरू पड्किन्छ, आगो लागेका घटनाहरू घट्छन्। अब मैले सिलिन्डरै ग्यास पड्किन्छ भनेको मेरो कुरो पत्याएनन् बिचरा, कतिजना मरेछन् त्यहाँ हो।
हो हो हो।
अब यो मैले भनेको छ, यो हुन्छ नि यता भोजपुर साइडको बजार एरिया होइन, यो के के भन्छ यो एरिया, त्यो एरिया, खोटाङ हलेसी एरिया होइन, यो एरियामा पनि अलिकति आगो लागेका त्यो घटनाहरू सुन्नुपर्ने स्थिति आउन सक्छन्। र मैले पहिलेदेखि नै सचेत बनाइरहेको छु, बजार एरियामा होइन आगो बाल्दा अथवा त्यहाँका होटलहरू सञ्चालन गर्नेहरूले अलिकति अग्निलाई चाहिँ सुरक्षित राखेरै काम गर्नु भन्छु, बुझ्नुभयो?
यहाँले ड्राइभरहरूलाई पनि भन्नुभएको थियो, धेरैजनाले कमेन्ट गर्नुभएको थियो
हो भनेर गर्नु। मलाई त्यहाँ पुराणमा नि 10-20 जना ड्राइभर आउनुभयो कि भेट्न, गुरु यही भएको थियो। एउटा दाइ त हात भाँचेको दाइ,
भन्न रिगाटा लाग्ने।
हात भाँचेको दाइ, हात भाँची भाँची मलाई 10 दिन जति भयो गाडी दुर्घटना हात भाँचेर मैले तपाईँको कुरो सुनेर म आएको, मलाई यही भएको थियो भने 10 जना ती महायज्ञमा पनि आउनुभयो ड्राइभरहरू, सबैलाई यही समस्या।
अब के सल्लाह दिनुहुन्छ?
म ड्राइभरहरूलाई मैले त महायज्ञमा बोलाएको नि त, आउनु भएन, 10-12 जना त आउनुभयो, सबैलाई बोलाएको। अब ड्राइभरहरूले सुरक्षित रूपमा, अब त त्यस्तो भिरैबाट उता नै पर्ने त छैन अहिले होइन। यो चैतको अहिले कति यो 13 गतेदेखि उताको समयलाई अलिकति ड्राइभरहरूले पनि सुरक्षित बस्नलाई मैले चाहिँ आग्रह गरेँ। गाडी कुदाउँदा राति धेरै नकुदाउनु, जाँड रक्सी खाएर गाडी नकुदाउनु, त्यही भन्छु म। अहिलेको समय 13 गतेदेखिको उताको समय बनिन सक्ने अवस्था छ है।
13 गतेदेखि उता चाहिँ त्यस्तो खालको योग रहेको छ।
ल, अनि प्लेनहरूलाई पनि अलिकति
प्लेनलाई पनि गाह्रो छ।
विशेष ध्येयका साथ प्लेनहरू पनि 23 गते फर्किन्छन्।
अनि विदेशमा रहने नेपालीहरूको चाहिँ नि होइन, अमेरिकाबाट फर्किन्छन्, अरू देशमा पनि त छन् नि,
अब नेपालीहरू सबैजना अरू देशका मान्छेहरू उहाँ विदेशमा बस्नेलाई पनि अब चाहिँ नेपालै जानुपर्ने रहेछ, पैसाभन्दा ठुलो कुरो देशकै खाउँ देशकै लगाउँ भन्ने मनस्थिति आएन भने मलाई भन्नु न। अब अधिकांश नेपालीहरू यहाँको देशको परिस्थितिले गएका हुन् नि त, घर छोडेर जान कसलाई मन लाग्छ र, गाउँ छोडेर जान मन लाग्छ र? लाग्दैन नि। अब नेपाल 2032 देखि यति शक्तिशाली हुन्छ भन्नाले, शक्तिशाली भन्नाले यहाँका जनताहरूको व्यापार बिजनेसदेखि लिएर सबै कृषिमा लगानी गर्ने मान्छेहरू 2032 देखि उता दुःख मनाउनु पर्दैन। अहिले 2025 हो नि, 32 देखि उता देशको अवस्था धेरै राम्रो आउँछ।
धेरै राम्रो हुन्छ। ए मैले एउटा इन्टरभ्यू मेरो अगाडि कुन चाहिँ एकजना ज्योतिषीज्यूको खर्र अगाडि आइरहेको थियो होइन, त्यहाँ चाहिँ लेखिएको थियो चैतमा महाप्रलय जान्छ भनेर। के महाप्रलय नै जान्छ त?
प्रलय जाने स्थिति त डर देखाउनु हुँदैन। अतिचारी योग जेठदेखि बन्छ, चैतको 16 गतेदेखि उता चाहिँ एकै ठाउँमा त्यो मैले भनेको थिएँ नि, चैत 16 गतेदेखिको अवस्थालाई हेरौँ अनि जेठदेखि अतिचारी योग अस्ति मैले भनेको थिएँ, चैतैदेखि पनि त्यसले लक्षणहरू दिन्छ।
अति चाहिँ तर महाप्रलय चाहिँ जाँदैन।
अतिचारी भनेको चाहिँ नै, अतिचारी भनेको चाहिँ युद्धहरूको समय हो क्या, रोगहरूको समय हो।
ए
यस्तै कोरोना अस्ति नै आयो नि, त्यतिखेर नि अतिचारी भएको थियो। अनि तपाईँको त्यो महाभारतको युद्धमा पनि अतिचारी भएको थियो, पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध, हिटलरले युद्ध गर्दाखेरि पनि अतिचारी भएको। मैले भर्खर हिटलरको विषयमा पनि मलाई धेरैले कुरो गर्नुभयो र हेर्दा अतिचारी योगको बेलामा हातमा हतियार यदि कसैले बोक्यो भने त्यतिखेर भयावह स्थिति आउन सक्छ, युद्ध नै नजिकिन सक्छ। मैले ट्रम्पलाई पनि, अब मेरो कुरो त ट्रम्पले हेर्दैन नि यहाँबाट होइन, ट्रम्पले पनि यो हो हल्ला हतियारहरूको विषयमा चैत 16 गतेदेखि उता अगाडि नबढे हुन्थ्यो भन्ने मेरो, किनकि जेठदेखि उताको युद्धको समय हुन सक्छ।
तर ट्रम्प देश, ट्रम्प अमेरिकाका लागि त ठिक हुन् नि त, आफ्नो देशको लागि त।
नेपालमा त अप्ठ्यारो हुँदैन, विश्वभरि नै अलिक अप्ठ्यारो पर्छ। उसको लागि नै हाम्रो नेपालको लागि पनि ठिक हुनु।
तर नेपालीलाई पठाए नि त, बिचराहरू भागेर गएका थिए।
पठाउँछ नि त, पठाउँछ नि त। यहाँ बाँझो खेत यति छ बिचरा, होइन।
तर यहाँ गर्छु भन्दाखेरि पनि त यहाँ गाह्रो छ नि,
गर्छु भन्दा गर्न दिएनन् भने तिनीहरूसँग लड्ने हो, जुझ्ने हो।
कसरी लड्ने त नि?
फिल्म हेर्नु पर्यो नि, एउटा नायक भन्ने फिल्म इन्डियामा रहेछ कि, त्यो फिल्म हेर्नु पर्यो कि नेपालीहरूले।
छिमेकी राष्ट्रको अवस्था चाहिँ कस्तो रहन्छ त?
छिमेकी राष्ट्र त अब ऊ मोदी छन् प्रधानमन्त्री, राम्रो मान्छे हुन्। मैले भनेको थिएँ त्यहाँ पनि अलिकति दुर्घटनाका स्थितिहरू होइन, राज्यहरू अलिकति अप्ठ्यारो पर्छ भनेको कुन ठाउँमा परेछ अस्ति होइन, भारतमा पनि अप्ठ्यारो छ।
अब चाहिँ के हुन्छ अब?
अब नेपाल र भारतको एउटा सिमाना विवाद आउन सक्छ अलिक पछि।
अलिकति है। भनेपछि समग्रमा अवस्थाहरू ठिकै छन्, राम्रै छन्।
कोही नआत्यौँ, कोही नडराउँ, नेपालीहरूको जिन्दगी केही समय पछाडि धेरै राम्रो अवस्था छ। देश चलाउने मान्छे होइन गाह्रो छ र त गाह्रो पछाडि राम्रो हुने हो त।
तर अहिले त गाह्रो छ नि त, अहिले त गाह्रो छ नि त गुरुजी।
अति भएपछि क्षति हुन्छ, क्षति भएपछि नयाँ तरिकाले अगाडि बढ्छ।
ए एउटा कुरा आयो मेरो दिमागमा अहिले, तपाईँले चाहिँ कुण्डली नै हेरेको ज्ञानेन्द्र शाहको भन्ने कुरा आएको थियो हो, कोही त्यो भिडियोमा देखिरहेको थिएँ मैले।
कसले भनेको?
कुण्डली हेरेपछि चर्चित ज्योतिषी खगेन्द्र पोखरेलले यस्तो भने,
यो युट्युबमा कमाउनको लागि जे पनि हुन्छ हेर्नु, जसले मलाई पनि अप्ठ्यारो पारिदिने रहेछन्। मैले राजा ज्ञानेन्द्रको कुण्डली कुनै समयमा मङ्गल र शनिको अवस्था यस्तो छ होइन।
हेरेपछि
अब राजा ज्ञानेन्द्रको कुण्डली चाहिँ सिधै भन्नुपर्दा आफ्नै मान्छेलाई पनि सत्य दिँदैन, राजाहरूको बानी त्यो हुन्छ क्या, बुझ्नुभयो?
ए
त्यो दिन पनि मिल्दैन,
कुण्डली हेर्नु भएको छैन तपाईँले?
मिल्दैन क्या, दिनै मिल्दैन। र मैले यो विषयमा चाहिँ किन के भन्छु भने राजा ज्ञानेन्द्रको दशम भावको अधिपति जो छ अब त्यो चाहिँ चैत 23 गतेदेखि जाग्दैछ, अझै मजाले जाग्दैछ मङ्गल।
अनि कुण्डली नै नहेरी कसरी थाहा पाउनुभयो त?
मलाई थाहा हुँदैन, म खोज्दिनँ, ज्योतिषको काम खोज्ने होइन, रिसर्च गर्ने हो।
ए अनि हो रहेछ नि त हेरेको त फेरि।
उनको घरमा गएर त हेरे होइन नि त, मैले दरबारभित्र गएर त हेरे होइन नि त, हामी त रिसर्च गर्ने मान्छे हो नि त, कहाँ के हुँदैछ भनेर होइन।
ए
प्रचण्डको पनि त्यसरी त खोजेको छु, केपी ओलीको खोजेको छु, शेरबहादुर देवाको खोजेको छु होइन, विश्वका टप खतरा खतरा बिजनेसम्यानको खोजेको छु।
अब पार्टीहरूको अवस्था चाहिँ के हुन्छ त देशमा?
अब रुवाबासी सुरु भइरहेछ, अस्ति भन्दा नभनौँ मैले फेरि अप्ठ्यारो पर्छ मलाई, म भन्दिनँ हो।
अप्ठ्यारो पर्छ है, गाह्रो छ, गाह्रो छ गुरुजी। ओके, चर्चित ज्योतिषी खगेन्द्र पोखरेलसँग अब अहिलेलाई
मैले नि मलाई अब तपाईँले सोद्धाखेरि नेताको विषयमा नसोध्नु केही पनि,
डराउनुहुन्छ तपाईँ?
मलाई डर, किनकि म आश्रम बनाउँदैछु, भोलि अप्ठ्यारो पारेर जेल हाल्दैन भने मेरो त्यो पछिको अवस्थै नाजुक हुन्छ।
हो, आश्रममै गएर अप्ठ्यारो पार्नु। तर तपाईँ र केपी ओली त एउटै राशिको मान्छे हो त।
एउटै राशिको हुँदा सबै अप्ठ्यारो हुन्छ नि त।
त्यही त है। सुन्नु न, एउटा कुरा सम्झेँ बेलामा कि जस्तै एउटै समयमा जन्मेको मान्छेको भाग्य एकै खालको किन हुँदैन? आज तपाईँ चर्चित हुनुहुन्छ।
पूर्वजन्मको कर्म अनुसार पनि अहिले हुन्छ।
एउटै जस्तै केपी ओलीसँगै जन्मेका त धेरै थियो होला नि त, राजा ज्ञानेन्द्र।
त्यही थिए होलान्, तर पूर्वजन्मको कर्म अनुसार हुन्छ क्या सबै।
ए हाम्रो चाहिँ जन्म जन्मको कार्य अनुसार
पूर्वजन्मको सबै कर्म अनुसार पनि निर्धारण हुन्छ क्या भविष्य भनेको।
हामी कहाँ जन्मिने, कस्तो परिवारमा जन्मिने भनेर चाहिँ हाम्रो पूर्व अघिल्लो जन्मको कर्म अनुसार।
हो, पूर्वजन्मको कर्म अनुसार सबै हुन्छ। यो पूर्वजन्मको कर्म अनुसार यो हामीले नसोच्दै पनि हुन्छ। यहाँ जुम्ल्या जन्मेका मान्छेको त तपाईँको आकाश पाताल फरक हुन्छ। जुम्ल्या छोरो जन्म्यो भने एउटा रक्सी खाएर टन्नक्क बाटामा लडिरहन्छ, एउटा पुरै भगवान्को लागि घन्टी बजाएर आउँछ, शङ्ख बजाएर आउँछ भने पूर्वजन्मको कर्म जोडिएको हुन्छ त्यहाँ।
ए है,
हामीले कुण्डली हेराउँदाखेरि नि यो भएन, ऊ भएन, मेरो दाईको यस्तो भयो, मेरो भाइको यस्तो भयो, मेरो दिदीको यस्तो, मेरो चाहिँ केही गर्दा भएन भनेर निराश बनाएको छ नि, यो सब पूर्वजन्मको। त्यहाँ पूर्वजन्मको पनि अलिकति रिसर्च चाहिँ गर्नुपर्छ, कुण्डलिनीबाट मिल्छ ती सबै कुराहरू हेर्नु।
ए कुरा त्यस्तो है। ल फेरि पनि हामी 10-15 दिन पछाडि तपाईँहरू समक्ष उपस्थित हुनेछौँ। अहिलेलाई भने चाहिँ हामी बिदा मागौँ।
ल सबैलाई म के भन्छु भने हाम्रो अभियानमा हामी छौँ।
अन्तिममा के भन्नुहुन्छ?
भोकालाई भोजन, प्यासीलाई पानी, रोगीलाई उपचार, किसानलाई कृषि भन्ने एउटा महान अभियानका साथ छौँ। देशकै खाउँ देशकै लगाउँ। अब हामी महान आश्रमको निर्माणका लागि अगाडि बढिरहेका छौँ। हजुरहरूले सकेको र हजुरहरूले केही हामीलाई सहयोग गर्न चाहनुहुन्छ भने कृपया महारुद्र परिवारको तपाईँको कार्यालयमा आएर सहयोग गरिदिनु होला। यो हाम्रो पेटको लागि होइन, यो हामीले देशमा चाहिँ हामी जहिले निराश भयौँ होइन, अब हामीले हाम्रै देशबाट बनेका चिजहरू, हाम्रै देशका यस्ता धर्महरूलाई, हाम्रै देशबाट उत्पन्न भएका सबै चिजहरूलाई माया गरौँ, यसलाई बचाएर लानुपर्छ। र यो कारणले हामी आश्रम खोल्दैछौँ। यो आश्रमका लागि सबै नेपालीहरूले हामीलाई सहयोग गर्नुहोला भन्न चाहन्छौँ।
हस् गुरुजी, धेरै धेरै धन्यवाद।
जय महारुद्र, हर हर महा।